लिभिङ अर्डर थापेर निस्केको अब पिएससी। गङ्गा म्याम, तपाईँले दिनुभएको कटर चम्पा चाहिँ यति दामी फुलिरहेछ, सबै पाउनु हुने रहेछ है युनिफर्महरू पनि। गुड मर्निङ, नमस्ते यहाँहरू सबैलाई। म चाहिँ अब अहिले मैले अफिसमा सरलाई फोन गरेको, रिलिभिङ लिनु आउनु कि नआउनु सर भनेर, बा आज पनि काहीँ प्रोग्राम छ सरहरूको भनेर चाहिँ सोधेको, आउनु भन्नुभएको छ हो। अब चाहिँ एकछिनमा रेडी भएर जान्छु है। अब चाहिँ पक्का यहाँबाट ट्रान्सफर भएको जस्तो लाग्दैछ रिलिभिङ भन्दाखेरि चाहिँ हो। जिन्दगीमा फर्स्ट टाइम, लाइफमा फर्स्ट टाइम मैले चाहिँ ट्रान्सफरको अनुभव गरेको, त्यो पनि अब स्कुल क्लोज हुँदाखेरि चाहिँ अब हुनु कर लाग्यो, नभए चाहिँ म चाहिँ फर्स्ट अपोइन्टमेन्ट नै यहीँ हो है। 1987, 19 जुलाई 1987मा चाहिँ म यहाँ आएको, मेरो पापाले पुऱ्याइराख्नु भएको है। त्यति बेला पापा पनि जब नै गर्नुहुँदै थियो, रिटायर हुनुभएको थिएन र मेरो पापाले यहाँ पुऱ्याइराखेर छोडिराख्नु भएको, यतै बिहा भयो है। अहिले मेरो पापा हुनुहुन्न र कस्तो लाग्दैछ आज चाहिँ क्या, पापालाई पुरा मिस गर्दैछु। सो हेर्दै गर्नुहोस् होला। अब चाहिँ हामी रेडी भइसकेको हो। माथिबाट बाउ आउनु थियो, गाडी चलाउनु त अब चाहियो, त्यही भएर चाहिँ म पर्खिरहेको थिएँ हो। अनि आज चाहिँ छोरीको सामानहरू पनि सबै लिएर आउनुपर्ने छ, आधीमा बेसी त अस्ति ओसारिसकेको छ हो, अलिअलि अलिअलि गर्दै जाँदै पछि। अनि आज चाहिँ रहेको किचनको सामानहरू अनि ओढ्ने ओछ्याउने छ अरे, त्यो पनि लिएर आउनुपर्ने छ रुममा निस्केर। आजदेखि चाहिँ रुम छोड्दैछ उसले है, किनभने अब छुट्टी बस्नुपर्ने, यो महिनाको लास्टदेखि छुट्टी बस्छ हो। एक दुई दिन चाहिँ अब बहिनीकोमा बस्दै गर्छ होला, वन्दनाकोमा, किनभने आज टक्कै त्यो महिना पुग्दो रहेछ कि रेन्टको, त्यही भएर चाहिँ उसले आज छोड्दैछ। सो हामी चाहिँ अब जाँदैछौँ रिलिभिङ ल्याउनु। अघि नै सरले चाहिँ लेखिदिनु भयो होला सायद, मलाई अर्डर पठाइमाग्नु भएको थियो फोन गरेर, अनि अब लिनु मात्रै जाँदैछु है। हेरौँ न अब हामी चाहिँ हिँडेको, घाम पनि लाग्यो अहिले त मजाले। लु है, यहाँ हेर्नु, काम गर्ने मान्छे चाहिँ जहाँ गयो त्यहीँ काम गरिरहेको हो। आलु थियो यहाँ जेठा, ए अँ हाम्रो अस्ति अस्ट्रामेरिया रोप्ने भाइ यहाँ पनि आलु रोपेको। यहाँ पर चाहिँ बुहारीको दोकान हेर्नु गएको। बुहारी बिक्दैछ?
हजुर, अलिअलि।
ए आमै, के त्यो कम्ती दामी दामी सब्जी होइन छ नि त हो। यो बुङ्गा त जङ्गलबाटै ल्याएको हो, कसरी बेच्दैछ?
दामी दामी छ। हजुर, यो 20 रुपियाँ, 30 रुपियाँ, ठुल्ठुलो 40 रुपियाँ।
ए आमै, भेदको टुसा पनि रहेछ।
बेडको टुसा सिस्नो पनि छ।
कति हो यसको? म लान्छु नि, मलाई राखिदिनु नि भरे, म तिमी गएर आएर अहिले।
लानु नि हुन्छ।
ल यो त तपाईँ पो त कतिमा बेच्दैछ?
हुन्छ, म दिइहाल्छु नि मिलाएर। यो
बुङ्गा पनि साह्रै मिठो लाग्छ। यो बनकेराकै हो नि है?
हजुर, पन्केर
लु म दुईवटा लगेँ, यो पनि दुईवटा राखिदिनु नि।
छानी राख्नुहोस् न। ठुल्ठुलो किसानमा
साह्रो खोजी खोजी पो खान्छु म त। यो त निङ्ग्रो, यो त साह्रो मिठो खालको निङ्ग्रो पो रहेछ त लेकको है।
काली निङ्गुरे भन्नुहुन्थ्यो बुढामा, मिठो साह्रै
अँ यो चाहिँ साह्रै मिठो हुन्छ है। कसरी बिटा बेच्दैछ?
30 रुपियाँ, 30 रुपियाँ ग्राम।
हजुर एउटा लु यो पनि राखिदिनु,
एउटाको त्यो छान्नुहोस् न, दिन्छु।
राखिराखिदिनु। अब फ्राइडेदेखि चाहिँ म पनि यो स्कुलमा ड्युटी जोइन गर्ने। हामी चाहिँ तिमी बजार आइपुग्यौँ। एकछिन पहिला फर्स्टमा चाहिँ अफिसै जाउँ होला। ए अफिस आज चाहिँ रिलिभिङ लगी नै भयो।
निस्केको अब पिएससीबाट है। अब चाहिँ पक्का ट्रान्सफर भएको है। जम्मा 6वटा चाहिन्छ है। म चाहिँ यहाँ रिलिभिङ थापेर आएर जेरक्सहरू सबै सकेर चाहिँ यहाँ ग्रामाको दोकानमा आएर चाहिँ यहाँ बसिरहेको छु।
तपाईँको तिमी स्कुलको छ, बेन स्कुलको छ,
छाता पो लानु थियो। हजुर, हाउस ड्रेसहरू सबै रहेछ नि त है। ए अँ, तिमीको चाहिँ छैन?
तिमीको यो टिका तल बेन स्कुलको, यो तिमी स्कुलको, उयो ज्ञानजुङ स्कुलको।
ए अँ, यो तिमीको। हजुर हजुर। अँ ए अँ अँ, यहाँ सबै पाउनु हुने रहेछ है युनिफर्महरू पनि। मलाई त याद पनि थिएन। एकदम तपाईँहरू आएर यहाँ
भित्र गर्नु
तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न अहिले।
हुन्छ हुन्छ।
सर यहाँ स्टेसनरीहरू सबै स्कुलको त्यो यो।
स्कुल जुत्ताहरू सब स्कुलको जुत्ताहरू यो चाहिँ
अँ ए अँ रहेछ। क्यानभसहरू पनि छ?
छ त, छ छ।
क्यानभसहरू। ए यहाँ दोकान तिमीको, यहाँ यो सब्जी दोकानको छेउमा है भैयाको दोकान। तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनुहोस् त।
9933998869 99।
अरे हौ यहाँ।
के खान्छ डायरी मिल्क?
ए यो अरे, यो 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 अरे, यो यो अबै त्यो त हुँदैन।
त्यो खानु हुँदैन, ठुलो मान्छेले खान्छ त्यो।
त्यो पो माग्दैछ त। लु च्याती छ कि है।
छु अहिले त्यस्तो माग्यो भने
अँ
ल यो खानु
अँ ला नमानेको हेर।
छिटो, नभए यो पनि दिन्न म। यो खाने लिची।
हाम्रो म्याम भेट्यो, गङ्गा म्याम। तपाईँले दिनुभएको कटरचम्पा चाहिँ यति दामी फुलिरहेछ ग्रामा हो। त्यो कटरचम्पा देख्दै पछि मैले अरू भिडियोमा पनि भनेको छु कि यो चाहिँ गङ्गा म्यामले दिनुभएको पहिला यहाँ हामी सँगै गर्दाखेरि के अरे त्यो फुलको बास्ना आउँदाखेरि चाहिँ तपाईँको त्यो पुरा सम्झना आउँछ। हजुर, पुरा फुलिरहेछ अहिले क्या हौ, दामी कत्रो भएको छ। हुन्छ हुन्छ ग्रामा। होइन अर्को म चाहिँ यहाँ एउटा छाता पनि किनेँ है। अब कति खप्छ खप्दैन है, यो टाढो अब पानी पर्ने सिजन आयो, त्यही भएर चाहिँ किनिराखेको है।
हजुर
अब एक वर्ष चाहिँ थमाउनु पऱ्यो नि। अब चाहिँ हामी सबै काम सकेर झर्दैछौँ। तल रुममा गएर सामानहरू कति छ अब के छ हो लगेर जानुपर्ने सामान त अन्त सबै सकेको भन्दै थियो त, अलिकति छैन रहेछ त। अन्त कार्टुन पनि ठुल्ठुलो रहेछ।
अड्छ त्यसले
आँट्नु त आँट्छ होला हौ।
सिलिन्डर रहेछ।
यत्रो सामान रहेछ अस्तिदेखि लगेर पनि हो। मैले दोरी चाहिँ धन्न काटेर ल्याएँ हो। आजदेखि यो रुम पनि सुस्निमको छोड्यो। अब 6-6 महिना त किन रेन्ट तिर्दै राख्नु भनेर है। तर राम्रो त राम्रो थियो यो घर त, पुरा मन पर्थ्यो मलाई, सफा खालके। एक सरो सामान लिएर आएको, फेरि गएको। र हामी चाहिँ यी सामानहरू हालेर पनि है अब चाहिँ हिँड्नु आँटेको। निकै रहेछ, 4-4 खेप जस्तो चाहिँ ओहोरदोहोर गरियो होला। अस्तिदेखि लगेर पनि निकै नै रहेछ। अब चाहिँ तिमी घरिघरि आइबस्ने यहाँ परेन गाडी लिएर।